र सँगसँगै एउटा कुरा जोड दिन चाहन्छु यहीँनिर, विगतका दिनहरूमा गैर कानुनी रूपमा अथवा कानुनी रूपले वैध नभएको व्यापारहरू, व्यवसायहरू फुटपाथमा अथवा ठेलामा त्यस्तो गर्दै आउनुभएका व्यक्तिहरूलाई।
बालेनको क्रेज बढ्यो, सरकारलाई मन परेन र यस्ता यस्ता कुरा आयो। बालेनलाई सपोर्ट त बालेनले किन त्यो गरे भन्ने कुरा बालेनको सिग्नेचरले मात्रै उहाँहरूलाई तलब खुवाउन पाइयो त? जुन कर्मचारी गएर त्यहाँको अधिकृत गएर त सिग्नेचर नगरी तलब नपाएपछि त आक्रोश पोख्नु परेन। त्यो मानले छोयो भने बत्ती बल्छ, कुलमानलाई छोयो भने आगो बल्छ भने नि बालेनजीलाई कसैले एउटा रौँ पनि, बालेनजीको एउटा रौँ पनि कसैले हल्लाउन सक्दैन। हेर्दै गर्नुहोस्। त हाई बालेन हाई बालेन भयो नि। हिजोको भिडमा पनि उहाँहरूले के कमिसन खाएर पेट्रोल हालिदिएर नेताहरूले जस्तो पेट्रोल हालेर लानुभयो त पक्कै पनि होइन, महानगरपालिकाकै ग्रुप गएको थियो भनेपछि त बालेनजीले कतिसम्म मिलाएर राख्नु भएको रहेछ भन्ने कुरा त्यहाँबाट मूल्याङ्कन गराउनु, बालेनजीलाई कतिसम्म मान्नु हुँदो रहेछ त उहाँहरूले भनेर त्यसको त्यसरी मूल्याङ्कन गरौँ।
होइन, सम्भवतः धेरैलाई बालेन शाहकै आश होला, भोलि बालेन शाह नै जेल पऱ्यो भने के गर्छ? चर्चा गरिरहेका छौँ।
हजुर
हेर्ने हो भने काठमाडौँका मेयर बालेन शाह पनि राजनेता बन्न खोजेको हो कि जस्तो देखिएको छ।
हजुर,
यो उहाँको शैली कसरी मनन गर्नुहुन्छ? तपाईँ त अलि आम जनताभन्दा फरक मत राख्न सक्नुहुन्छ।
कस्तो भने बालेनजीले जुन स्ट्याटस हिजो बेलुका मात्रै लेख्नुभयो, कुलमानजीको जुन कुलमानजीलाई हटाउने बित्तिकै उहाँको स्ट्याटस आयो। उहाँको स्ट्याटस हेर्दा चाहिँ आक्रोश जसलाई पनि आउँछ। मैले घरमा मेरो बच्चाहरूलाई भात खान सधैँ दिइरहेको हुन्छु, मैले दुई दिन 3 दिन भात नखाउन्जेल त पेटमा पानी बाँधेर बस्छ। 3-3 महिनासम्म तलब नपाउँदा ती कर्मचारीहरूको नि त छोराछोरी होलान्, स्वास्नी होलिन्, खानु पर्यो, दिनु पर्यो, ती मान्छेहरूले कहाँबाट ल्याउने त? त्यही एउटाको आश्रय लिएर बसेका हुन्छन्। यहाँ रोजगारीको व्यवस्था छैन काहीँ मान्छेले, त्यही एउटा लोग्नेले एउटा स्वास्नीले कमाएर कति एउटा परिवार पाल्नु परेको हुन्छ। उहाँहरूको आक्रोश बालेनजीले पोख्नु भयो राम्रो शैलीमा। बालेनजी ठिक गर्नुभयो भन्छु म त, किनभने नि यति आक्रोश गर्दा त बालेनलाई अहिलेसम्म 3 महिनासम्म हाकिम पठाउन सकेका छैन भनेदेखि त यहाँ जुन गर्ने हो भने त यहाँ केही हुनेवाला छैन। त्यसैले आक्रोश बालेनजीको चाहिँ साथ सपोर्ट छ मलाई।
भनेपछि टुकुचामा गाड्छु भन्दा पनि तपाईँहरू स्वागत गर्नुहुन्छ।
राम्रो काम गर्नेलाई नि टुकुचामा होइन बागमतीमा बगाइदिए पनि केही फरक पर्दैन। यिनीहरू नराम्रो काम जुन भ्रष्ट दलाल माफियाहरूलाई चाहिँ बागमतीमा बगाइदिनुपर्छ, टुकुचामा गाड्ने मात्रै होइन।
बालेन शाहको दोस्रो स्ट्याटस पनि हेर्नुभयो कि पहिलाकै स्ट्याटसहरूमा अहिले तपाईँ तारिफ गरिराख्नु भएको छ?
मैले दोस्रो स्ट्याटस पनि हेरेँ, पहिलो पनि हेरेँ। जुन कुरामा उहाँले जसलाई पनि आक्रोश आउँछ कि आउँदैन, 3 महिनासम्म उहाँले आफ्नो बोली भन्दा पनि त्यहाँका कर्मचारीको बोली बोलेर उहाँ आक्रोशित हुनुभएको हो नि। त्यो कुरा हामीले बुझ्नु पर्यो नि। मान्छेले खान नपाएपछि के गर्ने त? मान्छेकै मासु खान्छन् नि त मान्छेले, किनभने खान नपाएपछि त्यही भएको हो। बालेनजीले नि जुन कर्मचारीको आवाज चाहिँ उसमा सामाजिक सञ्जालमा ल्याउनु भएको।
अब आज बिहान मात्र उहाँले केही माथि केही शब्दहरू लेख्नु भएको छ र तल चाहिँ यदि गलत भए मलाई जेल हाल पनि भन्नुभएको छ।
हजुर हजुर,
अब त्यो भन्नु कतिको उचित थियो? उहाँ जस्तो लोकप्रिय व्यक्तिले यसरी स्ट्याटस लेख्दै गर्दा घन्टौँ घन्टौँ पछि नयाँ अपडेट दिँदै गर्दा समाज त भड्किँदैन कतै?
समाजले भड्काउने भन्दा पनि समाजलाई खबरदारी गरेको। आजसम्म हामीले 3 महिना भयो कतिचोटि पहल गर्दा पनि सरकारबाट जुन महानगरपालिकामा पठाउनु पर्ने कर्मचारी नपठाएको भएर यो आक्रोश व्यक्त गरेको, यो कुरा सरकारले बुझ्न जरुरी छ।
यो त भ्यू टावरको मुद्दामा हेर्ने हो भने त बालेन शाहकै सिग्नेचर भनिएको छ, तर उहाँले चाहिँ यति धेरै भ्रष्टाचार हुने चाहिँ सरकार बचाइराख्ने, भ्रष्टाचारलाई चाहिँ सरकार बचाउने, तर सुशासनको कुरा र भाषण चाहिँ हामीले सुनिदिनु पर्ने भनेर भन्नुभएको छ। भ्यू टावरको कुरा गर्ने हो भने त उहाँको सिग्नेचर बिना त प्रमुख प्रशासकीय अधिकृतले मात्र त गर्नु भएन होला नि त, स्वीकृति दिनु भएन होला नि त, त्यसको जिम्मेवार त उहाँ पनि त हुनुहुन्छ नि।
भ्यू टावरको कुरा भन्दा सबभन्दा पहिला तलब खान दिउँ न। 3 महिनासम्म हेर्नुहोस्, दुखी गरिबहरू सडक बढाएर हिँड्नुहुन्छ, उहाँहरूको पनि त छोराछोरी 3-4 जना होलान्, श्रीमान होला, घरमा आमा बाउ होला, उहाँहरूलाई पनि त रोजीरोटीको सवाल छ नि। बच्चाको अहिले वैशाख महिना चैत महिना लागिरहेछ, फाइनल जाँच आइरहेछ, जब फी तिर्दैन भने बच्चालाई स्कुलबाट निकालिदिन्छ। त्यो कारणले गर्दा जुन कर्मचारीले बालेनजीलाई दबाब दिनुभयो, बालेनजीले आक्रोश पोख्नु भयो। यो त सिग्नेचर गर्ने र नगर्ने भने त भ्यू टावरको सिग्नेचर गर्नलाई बालेनजीको सिग्नेचर खै हाँसो लाग्यो मलाई त।
होइन, हामीले कहाँनिर अझै पनि बुझेका छैनौँ भने कुलमान घिसिङलाई हटाउँदाखेरि चाहिँ हामी कुलमानको पक्षमा छौँ, तर बालेन शाहकै मातहतमा रहेको एकजना व्यक्ति हटाउँदा चाहिँ हामी फेरि बालेन शाहको सपोर्टमा छौँ।
हजुर
यसमा हामी कर्मचारीपट्टि जाउँ न, कुलमानलाई सपोर्ट गर्ने हो भने त प्रमुख प्रशासनिक अधिकृतलाई पनि त सपोर्ट गरौँ न।
खै त अनि पठाउनु भएको सरकारबाट पठाउनु पर्यो नि त। उहाँहरू तलबै नखाइकन काम गर्छन् त।
होइन त यति बेला तपाईँहरू बालेनलाई सपोर्ट गरिराख्नु भएको छ,
बालेनलाई सपोर्ट त बालेनले किन त्यो गरे भन्ने कुरा बालेनको सिग्नेचरले मात्रै उहाँहरूलाई तलब खुवाउन पाइयो त। जुन कर्मचारी गएर त्यहाँको अधिकृत गएर त सिग्नेचर नगरी तलब नपाएपछि त आक्रोश पोख्नु परेन। त्यो जनताको आक्रोश हो बालेनले पोख्नु भएको।
त्यसो भए के खाएर चाहिँ यति बेलासम्म महानगरपालिकाको प्रहरी यति दह्रो भएर हिँडिरहेको छ? 3 महिनासम्म सुको पैसा आएको छैन भन्छ, जनतालाई त अझै पनि बजारिरहेको छ। हिजो मात्र सार्वजनिक स्थलमा ठुलो आक्रोश सहितको एउटा भिड पनि देखियो, त्यहाँ पनि त्यत्तिकै तदारुक त लागिराख्नु भएको छ।
हजुर
के खाएर बाँचेका छन् आखिर महानगरका कर्मचारी?
हो, देश के खाएर बाँचेका छन् भन्दा पनि 3 महिनासम्म त उहाँहरूले आफूले राखेको पैसा, पहिलाबाट बचत गरेको पैसा त्यो खाएर बाँच्नु भएको छ नि। र बालेनजीको आक्रोश चाहिँ त्यो जनताको आवाज हो, त्यसलाई हामी त्यसरी बुझौँ। जनता जब बालेनजीलाई हामीले त्यसरी सपोर्ट गर्नु पर्यो, राम्रो कामको सपोर्ट गर्न सिकाउन, त्यही भएर त हाई बालेन हाई बालेन भयो नि। हिजोको भिडमा पनि उहाँहरूले के कमिसन खाएर पेट्रोल हालिदिएर नेताहरूले जस्तो पेट्रोल हालेर लानुभयो त पक्कै पनि होइन, महानगरपालिकाकै ग्रुप गएको थियो भनेपछि त बालेनजीले कतिसम्म मिलाएर राख्नु भएको रहेछ भन्ने कुरा त्यहाँबाट मूल्याङ्कन गराउनु, बालेनजीलाई कतिसम्म मान्नु हुँदो रहेछ त उहाँहरूले भनेर त्यसको त्यसरी मूल्याङ्कन गरौँ।
होइन, शङ्काको हिसाबले हेर्ने हो भने महानगर आखिर कसरी चलिरहेको छ? सरकारसँग भिड छ, जनतासँग भिड छ, भ्रष्टाचारीसँग भिड छ, कहाँबाट तागत आउँछ यति धेरै?
महानगर कसैको मातहतमा होइन नि त, त्यसैले गर्दा नि महानगर भने सर्भिस सर्वा हो, उसले आफ्नो मातहतमा च्यालेन्ज गर्न पाउँछ, ऊ त नि महानगरपालिकाको राजा हो। त्यही भएर सरकारसँग डग्न चाहिँदैन। पहिलाको महानगरपालिकाका मेयरहरू र अहिलेको महानगरपालिकामा दाज्नुहोस् र पहिला पार्टीगत आउनु भएको थियो, अहिले स्वतन्त्रबाट आउनु भएको छ। आखिर गर्न सक्ने त रहेछ नि चाह्यो भने त। पार्टीका जुन के अरे प्रमुखहरू हुनुहुन्थ्यो, के गर्नुभयो त अहिलेसम्म? जुन काम अहिले बालेनजीले गरिरहनु भएको छ, गर्न चाह्यो भने त सकिँदो रहेछ त, महानगरपालिकाले गर्न चाह्यो भने नसक्ने रहेछ र। त्यसैले गर्दा बालेनको क्रेज बढ्यो, बालेनको क्रेज बढ्यो, सरकारलाई मन परेन र यस्ता यस्ता कुरा आयो।
अहिले सम्भवतः यो असर महानगरपालिकाका मेयरप्रति पनि जान सक्छ होला।
हजुर
कुलमानको समर्थनमा हङ्गामा भयो, प्रहरीले प्रदर्शन बीच झडप पनि भएको छ, पानीको फोहोरा समेत हानिरहेको दृश्य यति बेला आइरहेको छ।
हजुर,
यसरी हेर्ने हो भने यो आन्दोलनलाई भड्काउनको लागि हिजोको बालेन शाह र आजको बालेन शाहले लेखेको स्ट्याटसले कतिको असर गर्छ?
कसैलाई भड्काएर भड्काउने बच्चा होइन हामी। के को लागि आन्दोलन गरे भने जुन कुलमानजीलाई हटाइयो, हामी फेरि 18 घन्टाको लोड सेडिङमा गइन्छ कि भनेर त्रासले आन्दोलनमा आइएको हो। र बालेनजीले कसैलाई भड्काउने, कसैलाई उचाल्ने, कसैलाई पछार्ने काम गर्नुहुन्न। उहाँले त देशको लागि गर्नुपर्छ है, र देशको लागि नगरेको भएर उहाँले खबरदारी गर्नुभयो, आफ्नो कर्मचारीको मायाले खबरदारी गर्नुभयो। यसमा उचाल्ने र पछार्ने कुरा कहीँबाट आउँदैन।
होइन, यसभन्दा अगाडि स्ट्याटस लेख्न सक्नुहुन्थ्यो, तर कुलमानलाई पदबाट हटाउनु बित्तिकै स्ट्याटस लेख्नुभयो। यो कुलमानप्रतिको प्रेम हो कि अर्थात् साँच्चीकै जिम्मेवारी भएर लेख्नुभएको बालेन शाह?
एकदम नै प्रेम त राम्रो काम गर्नेलाई सबैले माया प्रेम नै गर्छन् र बालेनजीलाई आक्रोश हो, किनभने आफ्नो जुन कर्मचारीको मायाले हो।
तर घिउ थपेको आगोमा जस्तो देखियो नि,
त्यो त अब काग कराउनु र कुखुरा हराउनु एकैचोटि परेको पनि हुनसक्छ नि, स्याल कराउनु हजुर
स्याल कराउनु, स्याल कराउनु र कुखुरा हराउनु एकै जस्तो अहिले त्यही देखियो हेर्ने हो भने।
कुखुरा एकैचोटि पनि परे हुन्छ। अहिले त्यही देखियो। हजुर
अब महानगरपालिकाले यो खालको निर्णय गरिरहेको छ कि अहिलेसम्म आम जनतालाई अर्थात् कर्मचारीलाई सजग ढङ्गबाट सरल ढङ्गबाट काम लगाइरहेको छ।
हजुर,
सम्भवतः धेरैलाई बालेन शाहकै आश होला, भोलि बालेन शाह नै जेल पऱ्यो भने के गर्छ?
बालेन शाह मैले अघि अस्ति नै पनि भनेको थिएँ, कुलमानलाई छोयो भने, कुलमानले छोयो भने बत्ती बल्छ, कुलमानलाई छोयो भने आगो बल्छ भनेको थिएँ नि। बालेनजीलाई कसैले एउटा रौँ पनि, बालेनजीको एउटा रौँ पनि कसैले हल्लाउन सक्दैन, हेर्दै गर्नुहोस्।
तपाईँहरूको यो साथ, यो तपाईँहरूको जोस र यो आँटिलोकै कारण हुन सक्छ उहाँले यतिसम्म लेख्नु भएको छ कि भ्रष्टाचारीलाई टुकोचामै हाल्छु, अर्थात् आफूलाई जेल हाल्न समेत च्यालेन्ज गर्नुभएको छ।
त्यो त हामी आँट भरोसा त दिनै पर्यो, किनभने स्वच्छ छवि भएको राम्रो काम देश र जनताको गर्छु भन्ने मान्छेलाई आँट भरोसा त हेर्नुहोस्, उहाँ स्वतन्त्रबाट आउनुभयो, कहाँबाट आउनुभयो, एउटा ठिटो महानगरपालिका काठमाडौँ महानगरपालिका जस्तोमा जिताउने मान्छे हामी नै हो। किनभने युवाले केही गर्छ है, देश र विकास गर्छ भनेर हामीले उहाँलाई जिताउनलाई भनेर नि अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रा छोरा छोरी बुहारी हरेकले भोट हाल्न आउनु भएको थियो। त्यसैले गर्दा उहाँको साथ सपोर्ट यहाँ मात्र होइन विदेशमा पनि छ। बालेनजीले एउटा मात्र आग्रह गर्नुभयो भने नि काया पलट गरिदिनुहुन्छ, त्यतिसम्म क्रेज छ नेपाली जनताको।
त्यसपछि नै अन्य चुनाव पनि भएको थियो, त्यसमा त तपाईँहरूले परिवर्तन खोज्नु भएन, पुरानै नेतालाई भोट हाल्नुभयो त। स्थानीयलाई हालेर चाहिँ तपाईँहरू गर्व गर्नुहुन्छ?
एकदम होइन, पुरानो नेतालाई त खाए खा नखाए गीत, हाम्रोबाट त हामीले त कोसिस गरेको, तर के गर्नु, यहाँ त पैसाबाट नि चल्दो रहेछ, हरेक कुरा पैसा क्या नै कर्ता भनेर भन्थे नि, पैसा भयो भने जे पनि हुँदो रहेछ। यहाँ आमा बाउ त पैसाबाट किन्न थालिसके, अब के भन्नु।
यो भन्दै गर्दा बालेन शाहलाई यसरी सबैबाट सपोर्ट र गुणगान गाउँदै गर्दा बालेन शाहबाट चाहिँ गल्ती नै नभएका होला त?
एकदम गल्ती मान्छेबाटै हुन्छ, गल्तीको स्वीकार गर्नुपर्छ। तर बालेन शाहले आजसम्म कतैबाट पैसा खाएको भन्ने गल्ती सुन्नु भएको छ, देश र जनताको लागि गर्नु भएको छ। उहाँले आफ्नो मोज मस्ती नाच्यो रे, गाँजा खायो रे, यस्तो खायो रे, उस्तो खायो, खान्छ, आफ्नो निजी जिन्दगी हो, खान पाइन्छ। देशको लागि 10 to 5 हो देशको लागि गर्ने। उहाँले जुन बेला 24 घन्टा नेपालको लागि भनेर लडिपर्नुपर्छ, आफ्नो पनि जिन्दगी छ, आफ्नो जिन्दगी जिउन पाइन्छ, त्यसमा कसैले हस्तक्षेप गर्न पाइँदैन र आरोप लगाएर त्यस्ता आरोप प्रत्यारोप त लाग्दै गर्छ नि।
भनेपछि मन परेको मान्छेको जे पनि राम्रो भनेको जस्तो।
एकदम नै गलत हो, किनभने राम्रो काम गर्नेको राम्रो भनेर मूल्याङ्कन गर्न सिक्नु पर्यो। राम्रोलाई राम्रो हो, नराम्रोलाई नराम्रो। हाम्रो चाहिए होइन, हामीलाई राम्रो चाहियो। देशमा जसले राम्रो काम गर्छ त्यसलाई हामी हाई हाई गर्छौँ, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउपा होस्, चाहे प्रचण्डजी होस्, चाहे रविजी होस्, चाहे बालेनजी होस्, हामीलाई राम्रो चाहियो, हाम्रो चाहियो होइन।
अब अहिले हेर्ने हो भने जनताको आक्रोश र तपाईँ जस्ता बुद्धिजीवीको आक्रोश के छ भने विशेष गरी राजनीतिकमा अलिकति पाको मान्छे नआओस्, युवा पुस्ता मात्रै आओस् भनिरहेका छौँ। त्यसैले पनि हामी रवि, बालेन, हर्क रोजिरहेका छौँ। तर कुलमान पनि पार्टीमा आइदियोस्, राजनीति गरिदियोस् भन्छन्। उहाँ उमेर आफैले पाएको हुनुहुन्छ, उहाँलाई स्वागत गर्न सक्ने।
उहाँ स्वच्छ छवि भएको देशको लागि गर्ने मान्छे भएर नि हामीलाई बुढापाका नआओस् भने होइन, र्याल चलाउँदै खालि आफ्नो लुट्ने, आफ्नो परिवार राख्ने, आफ्नो सालो, आफ्नी स्वास्नी, आफ्नो दाजुभाइ राख्ने मान्छे चाहियो होइन, देश राख्ने मान्छे चाहियो। त्यसैले गर्दा नि कुलमानजी जस्ता मान्छेलाई हामी स्वागत, चन्द्र भण्डारीजी जस्तो, उहाँ पनि त उमेरको हदले अलिक माथि हुनुहुन्छ नि, चन्द्र भण्डारीजीलाई नि हामी स्वागत गर्छौँ, किनभने उहाँ पनि स्वच्छ छवि भएको मान्छे हो, राजनेता भन्छौँ हामी।
अहिले पछिल्लो समय आम जनताको वितृष्णा के छ भने राजापट्टि ढल्किएको छ।
हजुर,
अब तपाईँ मभन्दा अलिक पाको भएको, दुई चारवटा लुगा भोटो अलि धेरै फटाउनु भएको हिसाबले हिजो राजाको पालोमा अहिलेको जस्तो स्वतन्त्रता थिएन भन्छन् नि।
समय अनुसार परिवर्तन भएको हो अहिले है। राजाको पालोमा भयो नि अहिले जस्तो नै यो जब समय बदलिँदै जान्छ, समयको माग अनुसार बदलिने हो। थियो, हामीले राज संस्था हामीले नै फालेको होइन, ज्ञानी चोर देश चोर भन्ने ज्ञान हामी नै होइन, हामीले नै रगतको खोला बगाएर लिएर आएको गणतन्त्र होइन त। यही गणतन्त्रमा बोल्न पाइन्छ, आफू खुसी हिँड्नु पाइन्छ, आफूले गर्न मन लागेको चिज गर्न पाइन्छ भन्दा आज बोलेकै आधारमा जेल किन राख्यो त्यो सरकारले? बोल्नै नपाउने, हामीले गर्न लागेको चिज गर्नै नपाउने भएदेखि हामीलाई गणतन्त्र चाहिएन, यो गाँडतन्त्र भयो। त्यसैले गाँड झुन्डेसी नि मान्छेले राम्री सुन्दरीमा गाँड झुन्ड्यो भने कस्तो हुन्छ, अहिले गणतन्त्र नि त्यही गाँड भयो। त्यसैले गर्दा गाँडतन्त्रभन्दा बरु राजतन्त्रै ठिक छ, किनभने विकल्प, हामीलाई राजा भने विकल्पको रूपमा यी छोटे राजाले खानु सक्दा बरु एउटै राजाले खाओस्, एउटैले खाँदा यत्तिका करोडौँ अरबौँ हामीलाई ऋणको भार पर्दैन कि भनेर चाहिएको हो।
आम जनताले बुझेका छ कि छैनन्, तर मैले चाहिँ के बुझेको छु भने तपाईँहरू युवा पनि खोज्नुहुन्छ, रवि हर्क बालेन जस्ता पनि रोज्नुहुन्छ, फेरि राजा पनि रोज्नुहुन्छ। यो अन्यलमा पारि ल्याउनु भएको छ कि
एकदम नै गलत हो। राजालाई हामी राजाको स्थानमा राखेर बालेनजी हर्कजी जस्ताले काम गर्ने नेतृत्व चाहियो हो हामीलाई।
राज संस्था आएको खण्डमा बालेनले काम पाउँछन्, त्यो भित्र बस्न ठाउँ पाउँछन्?
कि अब त राजा सुध्रेर आइसके नि, अब बालेन जस्ता, हर्क जस्ता, रवि जस्ता, गोपी हमालजी जस्ता, चन्द्र भण्डारी जस्तालाई लिएर नि राजाले अब अगाडि बढ्नुपर्छ।
भनेपछि हिजो राजा बिग्रेका थिए, त्यसरी फ्याल्नुभयो।
उहाँले सबक सिकिसक्नु भएको छ। अब पनि मैले नराम्रो काम गरेँ भने मलाई गद्दीबाट झिकेर फेरि रोडमा ल्याउँछन् भन्ने कुरा बुझिसक्नु भएको छ र राजा त्यही भएर अहिले सप्रेर आउनु भएको छ।
तर यसलाई बालेन शाहले मौन समर्थन गरेको जस्तो पनि देखिएको छ। धेरै नेताहरू आक्रोश पनि भए र बालेन शाहले हिजो राजाको पक्षमा केही स्ट्याटस लेख्नु भएन, कुलमान हटाउनु बित्तिकै चाहिँ स्ट्याटस लेख्नुभयो। राजावादी हो बालेन शाह।
राजावादी र प्रजावादी, राजावादी होइन प्रजावादी हो बालेन शाह। जुन सरकार आए पनि प्रजाको लागि हुनु पर्यो, देश र जनताको लागि हुनु पर्यो भनेर लागि पर्ने बालेन शाह भएर उहाँले त्यो एकचोटि हेर्दै हुनुहुन्छ, विश्लेषण गर्दै हुनुहुन्छ, किनभने पढेको मान्छे हो नि त, अलिकति बुद्धिजीवी र कमन सेन्स छ नि त उहाँमा।
तर कतिपयले त तन्त्र यही ठिक छ, तर त्यसलाई परिचालन गर्ने मान्छे मात्र फेरि हुन्थ्यो भन्छन्।
एकदमै ठिक हो, तन्त्र यही ठिक छ, तर परिवर्तन हुनु पर्यो, हामी बोल्ने अधिकार हुनु पर्यो, देशलाई लुट्नु भएन। यो जुन भ्रष्टाचारको कुरा छ, यो भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भने हरेक ठाउँमा यहाँ त हामी जुन कर्मचारी तन्त्र नि हामी उ गर्नु, नेतागिरी गर्नु भएन, कर्मचारी कर्मचारी जसरी बस्नु पर्यो, नेताको पुच्छर लाग्नु भएन, पैसाको बिटो चढ्यो भने हामी प्रमोसन हुने जाने, यो तन्त्र खारेज गर्नु पर्यो। पैसामा बिक्नु कुनै भएन, भयो भने त हामीलाई यही पनि ठिक छ नि। हामीलाई त देशको लागि र जनताको लागि जे राम्रो हुन्छ सरल रूपमा त्यही हामीले चाहेको, हामीलाई राजा चाहिएकै होइन नि।
भनेपछि तपाईँहरू अबको नेपालको ड्राइभर मात्रै खोज्दै हुनुहुन्छ असल, जसले गन्तव्यमा पुर्याओस्।
एकदमै ड्राइभरले गन्तव्यमा पुर्याएर त्यहाँका पेसेन्जरहरूले आनन्दसँग सरल र तरिकाले गुडुन् भन्ने हाम्रो चाहना हो।
अन्त्यमा युवा बालेन शाह रोज्नुहुन्छ कि पछिल्लो पुस्तामा छटपटाको एउटा भान दिइरहेका पूर्व राजा ज्ञानेन्द्र शाह रोज्नुहुन्छ?
हजुर, म त बालेन शाह नै रोज्छु। जसले जे भने पनि बालेन शाह जुन भिजन लिएर आउनु भएको छ, बालेन शाह अहिलेसम्म दाग नलागेको व्यक्ति र बालेन शाह भने नि एउटा जनताको आवाज बोल्ने व्यक्ति भएर र जनताको लागि केही गर्नुहुन्छ, हाम्रो लागि केही गर्नुहुन्छ भनेर राजा र बालेन राख्यो भने पनि म बालेनलाई नै प्राथमिकता दिन्छु।
त्यसो भए बालेन शाहले लेख्नुभएको टुकुचामा गाड्छु भन्ने स्ट्याटस खोज्नुहुन्छ कि कुलमान घिसिङले पूर्ण आफ्नो पद चाहियो अर्थात् पूर्ण म कर्मचारी भएर काम गर्छु भनेर लेख्नुभएको?
जसले भ्रष्टाचार गर्छ, जसले देशलाई नेपाली आमालाई रुवाउँछ भने त्यो मान्छेलाई लडेर गाड्न नै पर्छ। ती मान्छेको सम्पत्ति सबै खोसेर नि राष्ट्रियकरण गर्नुपर्छ भन्ने मेरो पनि आवाज हो।
हस्, पछिल्लो समयका आम जनतामा उठेका अनेकौं प्रश्नको जवाब सँगसँगै तपाईँको मनमा लागेको जिज्ञासा सरल भाषामा आम जनतालाई बुझाउने प्रयास गर्नुभयो। समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, जय होस्।